सामाजिक चिन्तन अर्थात् एउटा सामूहिक रूपमा एउटा समाजमा एउटा चिनिने अर्थात् समाजलाई के दिने अर्थात् समाजप्रति के चिन्तन गर्ने भन्ने बारेमा मेरो चाहिँ अब साहित्यप्रति नै मेरो पहिलो प्राथमिकता भयो र यसैलाई नै मैले प्रमुख ठाने। र पहिलो 12 वर्ष म हङकङ बस्दाखेरि मैले जति पनि यहाँ साथीहरू बनाएँ, जसको सङ्गत थिएँ र यहाँहरू नै हुनुहुन्छ र आज भेट्दाखेरि म एकदम गौरवान्वित छु र अलिकति इमोसनल पनि भयो। मैले जे भन्न पर्ने कुराहरू यहाँ छुट्छ कि भन्ने डर लाग्दैछ। र यो नेपाली प्रतिभा प्रतिष्ठानको आयोजना र एउटा कार्यक्रम एउटा यो साहित्य, त्यसमा पनि कवितामाथि एउटा प्राज्ञिक चिन्तन एउटा बहस गरौँ भन्ने हिसाबले पनि गरेको। त्यसमा अब यहाँ उपस्थित नेपाली साहित्य प्रतिष्ठान हङकङका अध्यक्ष टङ्क सम्बा एमपीज्यू हुनुहुन्छ, जो हङकङको एउटा ऐतिहासिक चाहिँ यो दस्तावेज प्रमाण हामीले सधैँ अब सम्झिरहनेछौँ। त्यसै गरेर सृजनशील साहित्य समाज हङकङका अध्यक्ष हाङ्यो कग्याज हुनुहुन्छ, जो हङकङ आउनुभन्दा पहिला नै उहाँले चाहिँ एउटा सृजनशील अराजकता सहितले नेपाली साहित्यमा एउटा छलाङ मार्ने काम गर्नुभएको छ र उहाँ पनि अहिले एउटा यो हङकङले एउटा सौभाग्य प्राप्त गरेको छ हाङ्यो कग्या जस्तो हङकङको नेपाली साहित्यले प्राप्त गर्नुमा। त्यस किशन राईजी उपस्थित हुनुभएको छ। उहाँको विविध क्षेत्रमा सामाजिक सेवामा हुँदाहुँदै पछिल्लो समयमा उहाँको साहित्यमा हुन त पहिल्यै पनि हो, उहाँको योगदान साहित्यमा कम आँक्न सकिँदैन, तैपनि अहिले जिम्मेवारी अध्यक्ष जस्तो भूमिका निर्वाह गरेर चाहिँ बृहत रूपमा चाहिँ हङकङमा साहित्य कार्यक्रमहरू वार्षिक रूपमा गर्दै आउनु भएको छ, उहाँ हुनुहुन्छ। त्यसै गरेर हिमालय टोन्स इतिहासमा पनि उहाँ अग्रस्थानमा हुनुहुन्छ र मलाई लाग्छ हङकङको चाहिँ उहाँ यो नेपाली सङ्गीतको चाहिँ उहाँ चाहिँ एउटा जन्मदाता नै भनेर पनि मलाई लाग्छ। तर यो अब अहिले यो उहाँ हुँदाहुँदै के अरे यो मान्यता अब स्थापित नहोला, किनभने हाम्रो नेपाली मानसिकता के छ भने जब गइसकेपछि मात्रै बरा भन्ने चलन छ। त्यसले गर्दाखेरि अब यो हामीले नमान्दा नमान्दै पनि सत्य कुरा के हो भने भोलि दिनेश सुब्बा पछाडि यहाँ हङकङमा चाहिँ हामी चाहिँ अब दिनेश सुब्बालाई पूजा गर्दै हिँड्ने मान्छेहरू हामी हुन्छौँ। त्यतिखेर मात्रै दिनेश सुब्बाको चाहिँ महत्त्व यहाँ बढ्ने मलाई लाग्छ। त्यसै गरेर अन्य हाम्रा यहाँ अब संयोजक हाम्रो पब्लिकेसन के अरे बगैँचा पब्लिकेसनका हाम्रा संयोजक नरेश सुनुवारज्यूको त अब मैले वर्णन गरेर सम्भव पनि छैन। मैले जति वर्णन गरेँ जतिखेर हाम्रो सङ्गत भयो र हाम्रो उसमै जो हामी अज्ञात नरेश सुनुवार र मेरो नै अब तिनजनाको पहलमा नै अब मैले एउटा कविता सङ्ग्रह पनि निकाल्न सकेँ र मैले जति भन्नुपर्ने कुरा मैले त्यही भनेको छु। सायद म त्यहाँभन्दा घटीबढी मलाई अब हुँदैन होला भन्ने मलाई लाग्छ। त्यसको अलावा यहाँ अब हङकङको चाहिँ एउटा मान्नै हुनुहुन्छ। अब मैले चाहिँ 12 वर्ष अगाडि मैले यो हङकङ छोडे पछाडि यहाँ स्थापित हुनुभएको अब यो साहित्य श्रृङ्खलाका पूर्व संयोजक उहाँ वज्र कुमार गुरुङ हुनुहुन्छ, अब टिभी आकाजीहरू हुनुहुन्छ, अब उहाँ रविन त म हुँदा हुँदै आउनु भएको गहिरो उहाँ, किनभने अब पोखरामा उहाँले चाहिँ केही समय बिताउनु भयो र चाहिँ उहाँले चाहिँ सर्वभक्तको प्रसङ्गहरू निकाल्नुहुन्थ्यो। उहाँको एउटा यो खोटाङ समाज कि केमा पत्रिकामा आएको थियो, उहाँले एउटा निबन्ध लेख्नु भएको थियो कि त्यसले चाहिँ मलाई एकदम छोएको थियो कि किनभने उहाँले के लेख्नु एउटा वाक्यांश के लेख्नु भएको थियो भने तिमी चाहिँ लाउरेको छोरी भएर हङकङ आयो, म पनि अब त्यही समुदाय लाउरेको छोरा भएर म अमेरिका के अरे गएँ। यदि म अमेरिका चाहिँ म के अरे स्कलरसिप नगएको हो भने र तिमी चाहिँ लाउरेको छोरी नभएको भने तिमी चाहिँ त्यो कुन डाँडामा तिमी चाहिँ 10 रुपियाँ मानाको तिमी जाँड बेच्दै गर्थ्यौ र म चाहिँ त्यो चाहिँ ढाकर बोकेर तिम्रो त्यो 10 रुपियाँ मानाको जाँड म पिउँदै हिँड्थेँ र हामीले यस्तो अवसर पाएको छौँ भनेर उहाँले त्यसरी लेख्नु भएको थियो। त्यो नियात्रा जस्तो पनि त्यसले मलाई सधैँ छुन्छ र म त्यो चाहिँ अब हाम्रो बढी जस्तो अहिले त हाम्रो लाउरे समुदाय के अरे अब युकेमा अब अलिक ऊ त्यहाँ चाहिँ केन्द्रित भएको छ र त्यहाँ पनि मैले त्यो कुरा उठाएको छु। त्यसले गर्दाखेरि यस्तो यस्तो अब व्यक्तिहरू हुनुहुन्छ, यहाँ मैले छुट्याएँ, यहाँ पछिल्लोचोटि यहाँ अरू पनि आउनु भएको छैन। अब हाम्रो उहाँ विमल राई तपाईँको के अरे पहिल्यैदेखि सुरुमा निकै अब कवितामा हामी चर्चा गऱ्यौँ, पछि उहाँ गीत सङ्ग्रह निकाल्नु पनि हुनुभयो।
तर पनि अब यो साहित्य भनेको अब होइन, अब त्यो भन्छ नि इन्द्रबहादुर राईले साहित्य चाहिँ त्यो के अरे फ्याक्ट्रीबाट टुटु निस्के जस्तो। हाम्रो उहाँ मगेन्द्र सर हुनुहुन्छ, उहाँ पनि पलिस्टो ठुटी यहाँ आज कति आइपुग्नु भएको छैन चाहना हुँदाहुँदै, तर पनि मेरो लागि आज यही नै इनफ छ। र मैले यो अहिले अलिकति यो म बढी गएँ भन्दाखेरि मलाई लाग्दैछ। र यो अब म आउँदा त छँदैछ एउटा के भने हङकङ आउँदाखेरि अब भेट्ने त, तर पनि अब व्यक्तिगत रूपमा भेटौँ भन्दाखेरि कति भेट्न सकिँदैन चाहेर पनि, तर पनि एउटै निहुँ के त्यो पानी खाने निहुँ गरी खोइ पनि के जति भन्ने गीत थियो, त्यस्तै मैले पनि त्यो निहुँ बनाएको छु होइन। अब अघिल्लोचोटि आउँदा पनि हामी याकेनेतीमा बसेकै हो, बस्यौँ दुईपल्टसम्म बस्यौँ भने त्यहाँ के कति गऱ्यौँ रमाइलो। र यसपालि पनि छँदै थियो, तर अलिकति यो साहित्यलाई अलिकति अब गहिरो अलिकति प्राकृतिक तरिकाले अलिकति एउटा ब्यानर राखेरै गरौँ न भनेर म संलग्न नेपाली प्रतिभा प्रतिष्ठान बेलायतको आयोजनामा हामीले त्यो गर्नेमा हाम्रो के अरे मैले चाहिँ त्यहाँको पदाधिकारीज्यूहरूसँग मैले सल्लाह लिएँ, म यसो जाँदैछु, मैले गर्दा के हुन्छ भन्दा उहाँले सहज एकदम स्वीकार गर्नुभयो। र नेपाली प्रतिभा प्रतिष्ठान बेलायतको वर्तमान अध्यक्ष दयाकृष्ण राई हुनुहुन्छ, अनि उपाध्यक्षहरू हाम्रो तिनजना हुनुहुन्छ, दिपा लिम्बू राई, टङ्क अनेम र गणेश राई हुनुहुन्छ भने महासचिव मिजास तिम्बे, सचिव नरेश नाति, र त्यसै गरेर म कोषाध्यक्ष छु भने अर्का सहकोषाध्यक्ष चोक गुरुङ हुनुहुन्छ। सबैजना प्राय मैले सर्काए जस्तो हुन्छ, तर पनि सङ्गीत साहित्यप्रति चाहिँ एउटा युकेको सबै नभने युकेको चाहिँ एउटा प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, जसमा अब चोक गुरुङ एकदम पहिला गायक पनि हो, उहाँ पछि तपाईँको सङ्गीत संयोजन गर्नुहुन्छ अहिले र लेख्नु पनि हुन्थ्यो। र उहाँ चोक गुरुङ अब पूर्व ब्रिटिस गोर्खा उहाँ युकेमै हुनुहुन्छ, इलामवासी हुनुहुन्छ उहाँ। अनि अर्को के अरे अब नरेश नाति माङपाङ, उहाँ चाहिँ अहिले अब फेसबुकमा पनि उहाँको गीतहरू हामी कतिले हेरिरहेको छौँ।